आज फेरि पनि तपाईँको महिमा, प्रशंसा अनि तपाईँलाई आराधना, स्तुति, जय जयकार गरिकन तपाईँलाई उचाल्नको निम्ति यस पृथ्वी तलबाट प्रभु तपाईँलाई हामी महिमा गर्नको निम्ति टाढा नजिक जहाँ भए तापनि प्रभु तपाईँको आत्माको एकतामा हामी भेला भएका छौँ। प्रभु तपाईँकै महिमा भएको होस्। हामी हरेकको जीवनबाट प्रभु तपाईँले महिमा लिनुहोस्, प्रशंसा लिनुहोस्, जय जयकार लिनुहोस् प्रभु। ओ प्रभु तपाईँलाई हामी धन्यवाद दिन्छौँ आजको सुन्दर दिन, सुन्दर आयु दिनुभएको लागि। अनि विशेष गरिकन प्रभु आज तपाईँले हामीलाई विशेष दिनुभएको छ। अनि विशेष गरिकन प्रभु आज तपाईँले हामीलाई भेला गराउनु भएको छ। यो भेला गराउनुको उद्देश्य प्रभु तपाईँको महिमा प्रशंसा गर्नलाई, तपाईँको साँच्ची नै आत्मिकी खोराक खाएर बलियो हुनको निम्ति साँच्ची नै तपाईँले नै हामीलाई भेला गराउनु भएको छ। प्रभु तपाईँलाई हामी धन्यवाद दिन्छौँ। आजको सेवकाईलाई म तपाईँको हातमा राख्छौँ। आजको वर्सिप गर्ने भाइ बहिनीलाई म तपाईँको हातमा राख्छौँ। वर्सिपलाई तपाईँले अभिषेक गरिकन तयारी गरिसक्नु भएको छ भनी म घोषणा गर्छौँ अनि विश्वास गर्छौँ। आजको वचनद्वारा प्रभु साँच्ची नै आजको तपाईँको आत्मिकताको खोराकद्वारा चाहिँ प्रभु साँच्ची नै हरेक लुला लङ्गडाहरू, आत्मिकतामा कमजोर भएकोहरू, सबै कुरामा प्रभु, सबै आत्मिक कुराहरूमा धेरै ठाउँहरूमा कमजोर भएको कुराहरूलाई चाहिँ प्रभु आजको वचनले, तपाईँको आत्मिकताको खोराकले चाहिँ प्रभु साँच्ची नै त्यो साँच्ची नै जोड्नेहरू सबै दह्रो बनाउने छ, बलियो बनाउने छ भनिकन हामी विश्वास गर्दछौँ।
Yes, Lord.
सेवालाई प्रभु सुरुदेखि अन्त्यसम्म नै प्रभु तपाईँले नै गाइड गर्नुहोस् भनिकन बिन्ती प्रार्थना अनि आशिष माग्छौँ येशू प्रभुको नाउँमा, आमेन। जय मसीह।
आमेन, आमेन। परमेश्वर धन्यवाद भएको होस्। हाम्रो डिकन गङ्गाजीलाई धेरै धेरै धन्यवाद। उहाँले सुरुको प्रार्थना गरिदिनु भयो आजको सेवा सङ्गतिको लागि। प्रभु धन्यवाद भएको होस्। परमेश्वर धेरै आशिष दिनुभएको होस्। अब हामी आराधनाको भागमा आइसकेका छौँ अनि आराधना गर्नलाई
जय मसीह, म पनि जय मसीह भन्न चाहेको। हामी आज
हवस्। हुन्छ, ओके ओके, हुन्छ हुन्छ। अब हामी आराधनाको भागमा गइसकेका छौँ है। हामी सबैजनाले चाहिँ यहाँनिर एडमिट गर्नुहुन्छ। अनि अब आराधनाको लिड गर्नलाई हाम्रो रजनी आउँदैछ अनि यो समय म उहाँलाई दिनेछु।
जय मसीह सबै मण्डली परिवारलाई। आवाज आएको छैन।
जय मसीह, जय मसीह, यहाँ सुनिरहेको छ।
जय मसीह, कन्टिन्यू गर्नु होला, नरोकिनु होला।
सुनिराखेको छ।
जय मसीह, जय मसीह। अनि परमेश्वरलाई धन्यवाद भएको होस्। अनि हाम्रो आदरणीय एल्डर नयन बाबुलाई पनि धेरै धेरै धन्यवाद भन्दछु। आज मलाई यसरी आराधनाको लागि समय दिनुभएको छ। उहाँलाई पनि परमेश्वरले प्रशस्त आशिष दिनुभएको होस्। अनि म एउटा यहाँ भजन सङ्ग्रहको पाठ पढ्नेछु। तपाईँहरूले पनि बाइबल लिनुभएको छ आशा विश्वास गर्दछु। अनि भजन सङ्ग्रह 42को हामी हेर्नेछौँ 1को। जसरी हरिणले खोलाको पानीको तिर्सना गर्दछ त्यस्तै नै परमेश्वर मेरा प्राणले पनि तपाईँको तिर्सना गर्दछ। आमेन। आज साँच्चै तपाईँ र म पनि परमेश्वरको तिर्सना गर्दै परमेश्वरमा डुब्नेछौँ। परमेश्वरले साँच्चै उहाँको कष्ट, उहाँको पीडाहरू है कस्तो थियो हामीमा, अनि हाम्रो निम्ति परमेश्वरले कति दुःख कति कष्ट भोग्नु भएको छ होइन। आज उहाँमा हामी डुब्नेछौँ। अनि म एउटा भजन सबैले तपाईँहरूले निकाल्न सक्नुहुन्छ, भजन 609 को सबै तयार हुनेछौँ अनि परमेश्वरसँग हामी नजिक आउनेछौँ। सबैले गाउनेछौँ है। पापी मर्नु पर्ने क्रुसमा धर्मी येशू बलि भए। पापी मर्नु पर्ने क्रुसमा धर्मी येशू बलि भए। मानव हितका लागि उनले सबै दुःख पीडा सहे। एकजनाको बलिदानले सबैजनाको उद्धार भयो। रगत बग्यो निर्दोषको, दोषी सबलाई माफी भयो। रगत बग्यो निर्दोषको, दोषी सबलाई माफी भयो। पापी मर्नु पर्ने क्रुसमा धर्मी येशू बलि भए। हालेलुया। साँच्चै हाम्रो परमेश्वर है, आज तपाईँ र मेरो पापले हामीले कष्ट भोग्न पर्ने, हामीले दुःख भोग्नु पर्ने कुराहरू थियो, तर परमेश्वर पिताले हामीलाई प्रेम गरिकन उहाँ बलि हुनुभएको छ। हालेलुया। परमेश्वर महान हुनुहुन्छ अनि तपाईँ र मलाई अतिभन्दा अति प्रेम गर्ने परमेश्वर हुनुहुन्छ। आज तपाईँ र मलाई जीवन दिनुभएको छ, आनन्द दिनुभएको छ, शान्ति दिनुभएको छ। हालेलुया। परमेश्वरको महिमा भएको होस्। आए थे ख्रीष्ट संसारमा जहिले बलिदान हुनलाई। आए थे ख्रीष्ट संसारमा जहिले बलिदान हुनलाई, मर्नु है पर्यो क्रुसमा उनी, पाप सबैको धुनलाई। क्रुसको पीडा संसारको घृणा येशूले सहिदिए। पापीको खोटमा कुराको चोटमा बलि नै भइदिए। पापीको खोटमा कुराको चोटमा बलि नै भइदिए। पापी मर्नु पर्ने क्रुसमा धर्मी येशू बलि भए। हालेलुया। साँच्चै है, संसारलाई यस्तो प्रेम गर्नुभयो हाम्रो परमेश्वरले, यस्तो प्रेम गर्नुभयो, आज तपाईँ र मेरो लागि बलि हुनुभएको छ। उहाँ साँच्चै कति महान हुनुहुन्छ है, कस्तो हामीलाई यति प्रेम गर्नुभएको छ, हामीलाई पापको दलदलबाट उठाउनु भएको छ। हालेलुया। परमेश्वरलाई धन्यवाद भएको होस्। साँच्चै उहाँको महानतालाई जति नै धन्यवाद दिएर पनि कहिले पनि पुग्दैन, किनकि साँच्चै हामीलाई जीवन दिनुहुने परमेश्वर हुनुहुन्छ। त्यागे थिए प्राण पहिरेर मुकुट शिरमा काँडाको। त्यागे थिए प्राण पहिरेर मुकुट शिरमा काँडाको। कसरी चुकाऊ प्रभुको ऋण कलवरी त्यो डाँडाको। क्रुसको कथा क्रुसको व्यथा दोहोरिन नपाओस्। पापीका लागि धर्मी जन मर्ने दिन फेरि नआओस्। पापीका लागि धर्मी जन मर्ने दिन फेरि नआओस्। पापी मर्नु पर्ने क्रुसमा धर्मी येशू बलि भए। पापी मर्नु पर्ने क्रुसमा धर्मी येशू बलि भए। मानव हितका लागि उनले सबै दुःख पीडा सहे। एकजनाको बलिदानले सबैजनाको उद्धार भयो। रगत बग्यो निर्दोषको, दोषी सबलाई माफी भयो।
रगत बग्यो, निर्दोषको दोषी सबलाई माफी भयो। पापी मर्नु पर्ने क्रुसमा धर्मी येशू बलि भए। साँच्चै हाम्रो परमेश्वर महान हुनुहुन्छ। आज तपाईँ र मेरो निम्ति बलि हुनुभएको छ है। अनि साँच्चै यहाँ अभि पत्रुसको वचनमा पनि हामी यहाँ हेर्दछौँ भने 1मा सुन या चाँदी जस्ता माफ गर्नुहोला, सुन या चाँदी जस्ता नाश हुने सबै थोकद्वारा दाम तिरी तिमीहरू छुटाइएका होइनौ, तर निष्कोट र निष्कलङ्क थुमाको जस्तो ख्रीष्टको अनमोल रगतद्वारा दाम तिरी छुटाएको हौ। आमेन है। आज तपाईँ र म चाहिँ नि साँच्चै कुनै हाम्रो धर्मले होइन, कुनै धन सम्पत्तिले होइन, आज साँच्चै उहाँ चाहिँ नि आफ्नो पवित्र निष्कोट निलङ्क थुमाको रगतद्वारा चाहिँ नि आज तपाईँ र मैले जीवन पाएको छौँ, तपाईँ र मैले आनन्द पाएको छौँ, तपाईँ र म शान्तिमा छौँ, आनन्दमा छौँ। आज तपाईँ र मेरो नाउँ चाहिँ स्वर्गमा जीवन पुस्तकमा लेखिएको छ। हालेलुया। साँच्चै हामी उनै परमेश्वरको महिमा गर्नेछौँ, उनै परमेश्वरलाई हामी आदर गर्दै हामी चाहिँ नि अर्को भजनमा हामी जानेछौँ। जय होस् येशू राजाको, मुक्तिदाताको, उद्धारकर्ताको। फेरि पनि जय होस् येशू राजाको, दाताको, उद्धारकर्ताको। उहाँले हामीलाई प्रेम गरी क्रुसको सब दुःख भोग्नुभयो, हर पापको बन्धनलाई तोडी हामीलाई स्वतन्त्र गर्नुभयो। जय होस् येशू राजाको, मुक्तिदाताको, उद्धारकर्ताको। पुरानो जीवन सबलाई भुली नयाँ जीवन ख्रीष्टमा जिउनेछु। पिताको हर प्रतिज्ञालाई सम्झी को पाइला म पछाउनेछु। जय होस् येशू राजाको, मुक्तिदाताको, उद्धारकर्ताको। फेरि पनि जय होस् येशू राजाको, मुक्तिदाताको, उद्धारकर्ताको। हालेलुया। महान परमेश्वर, जिउँदो परमेश्वर, सिंहासनको परमेश्वर प्रभु, तपाईँलाई धन्यवाद भन्दछु। प्रभु, तपाईँ महाराजा परमेश्वर हुनुहुन्छ। प्रभु, तपाईँ सिंहासनको परमेश्वर हुनुहुन्थ्यो प्रभु, तर प्रभु हामीलाई प्रेम गरिकन प्रभु यस पृथ्वीमा प्रभु तपाईँ जन्मिनु भयो प्रभु। अनि साँच्चै हरेक दुःख कष्ट भोग्नुभयो, थुकाइ निन्दाइ हरेक कुरा सहनुभयो प्रभु। त्यो सबै कुरा हाम्रो निम्ति गर्नुभएको थियो प्रभु। हामी त एकदम काम नलाग्दो थियौँ प्रभु, तर हामीलाई अतिभन्दा अति प्रेम गरिकन प्रभु साँच्चै प्रभु तपाईँ आज हाम्रो दुःख, हाम्रो निम्ति दुःख कष्ट भोगिकन प्रभु कलबारी क्रुसमा टाँगिनु भयो प्रभु। साँच्चै प्रभु तपाईँको प्रेमलाई साँच्चै धन्यवाद भन्दछु। हामी जति नै धन्यवाद दिए पनि पुग्दैन प्रभु, तपाईँलाई जति नै धन्यवाद दिए पनि कहिल्यै पनि पुग्दैन प्रभु। साँच्चै प्रभु तपाईँ महान हुनुहुन्छ प्रभु, तपाईँ सिंहासनमा विराजमान हुने परमेश्वर हुनुहुन्छ। आज साँच्चै हाम्रो हरेक बन्धनहरूलाई तोड्ने परमेश्वर तपाईँ हुनुहुन्छ प्रभु, तपाईँलाई धन्यवाद भन्दछु। तपाईँ धन्यको परमेश्वर हुनुहुन्छ प्रभु। हालेलुया प्रभु, तपाईँलाई धन्यवाद छ। धन्यवाद येशू, धन्यवाद येशू, धन्यवाद प्रेमको लागि। धन्यवाद येशू, धन्यवाद येशू, धन्यवाद प्रेमको लागि, धन्यवाद प्रेमको लागि। कलबारी जानुभयो, त्यहाँ तपाईँ मर्नुभयो, धन्यवाद प्रेमको लागि। कलबारी जानुभयो, त्यहाँ तपाईँ मर्नुभयो, धन्यवाद प्रेमको लागि, धन्यवाद प्रेमको लागि। हालेलुया। ल्याउनु भयो, नयाँ जीवन दिनुभयो, धन्यवाद प्रेमको लागि। तपाईँ जिउनुभयो, नयाँ जीवन दिनुभयो, धन्यवाद प्रेमको लागि, धन्यवाद प्रेमको लागि। हालेलुया, हालेलुया। प्रभु तपाईँलाई धन्यवाद छ प्रभु। ओ प्रभु तपाईँ महान परमेश्वर प्रभु। ओ प्रभु तपाईँ पिता पवित्र आत्मा परमेश्वर प्रभु, तपाईँ धन्यको परमेश्वर हुनुहुन्छ प्रभु। हालेलुया प्रभु। साँच्चै प्रभु हामीलाई प्रेम गरिकन प्रभु तपाईँ कलवारी क्रुसमा जानुभएको थियो प्रभु। ओ प्रभु तपाईँ कति महान परमेश्वर हुनुहुन्छ प्रभु, तपाईँ जिउँदो परमेश्वर हुनुहुन्छ प्रभु। तपाईँलाई धन्यवाद छ प्रभु। आज तपाईँको आफ्नो रगत बगाइकन प्रभु हामीलाई बचाउने परमेश्वर तपाईँ हुनुहुन्छ प्रभु। हामीलाई त्यो अन्धकारबाट प्रभु निकाल्नुहुने परमेश्वर तपाईँ हुनुहुन्छ। त्यो आज हामीलाई ज्योतिमा ल्याउनु भएको छ प्रभु। ओ प्रभु तपाईँलाई धन्यवाद भन्दछु प्रभु। हाम्रो हर पापको बन्धनलाई तोड्ने परमेश्वर तपाईँ हुनुहुन्छ। आज हामीलाई स्वतन्त्र भएर जिउन सिकाउनु भएको छ प्रभु, सही मार्गमा डोराउन सिकाउनु भएको छ प्रभु। आज यदि नभएर प्रभु तपाईँ स्वर्ग राजाको पाउदानमा आएर हामी तपाईँको महिमा गर्ने योग्यको बनाउनु भएको छ प्रभु। ओ प्रभु तपाईँलाई धन्यवाद भन्दछु प्रभु। साँच्चै प्रभु तपाईँको प्रेमलाई हामी कहिले तोड्ने छैनौँ प्रभु, कहिले हामी छोड्ने छैनौँ प्रभु। साँच्चै प्रभु सधैँ तपाईँको पाइलालाई हामी पछ्याउने छौँ प्रभु। तपाईँ महान परमेश्वरलाई प्रभु धन्यवाद छ प्रभु। तपाईँ जिउँदो परमेश्वरलाई धन्यवाद भन्दछु। प्रत्येकलाई प्रेम गर्नुभएको छ प्रभु, तपाईँलाई धन्यवाद छ प्रभु, धन्यवाद छ प्रभु। सबै बिन्ती अनि प्रार्थना तपाईँको हातमा राख्दै आशिष अनुग्रह माग्दछु प्रभु यीशु ख्रीष्टको नाउँमा, आमेन, आमेन। जय मसीह।
हुन्छ, परमेश्वरलाई धन्यवाद भएको होस् अनि परमेश्वरको महिमा भएको होस्। साँच्चै नै एकदमै एकदमै शक्तिशाली आराधना गर्नुभएको छ है। हामी परमेश्वरको उपस्थितिमा हामीलाई लैजानु भएको छ, हामीलाई डोराउनु भएको छ अनि हामी परमेश्वरको छुवाईको महसुस हामी गरिसकेका छौँ। प्रभुलाई धन्यवाद भएको होस्। हामी उहाँलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छौँ। अब हामी एकदमै महत्त्वपूर्ण भागमा आइसकेका छौँ है। अब हामी सबैजना एकदम शान्त रहेर हामी वचन सुन्नेछौँ अनि वचन लिएर आउँदै हुनुहुन्छ हाम्रो एल्डर नयन ब्रदर। म यो समय उहाँलाई दिनेछु अनि उहाँले वचन पनि बाँड्नुहुन्छ, त्यसपछि अनि प्रभु भोज पनि उहाँले दिनुहुनेछ। यो समय म उहाँलाई दिनेछु। हुन्छ, उहाँलाई म स्वागत गर्नेछु। स्वागत छ भाइलाई।
हजुर हजुर, जय मसीह। यहाँहरू सबैलाई जय मसीह। हजुर, जय मसीह भन्न चाहन्छु। ओके, र कतिजना चाहिँ अहिले आज पहिलोचोटि आउनुभएको छ र कतिजना फेरि अहिले आउँदै हुनुहुन्छ। तपाईँहरूलाई फेरि मण्डलीको तर्फबाट हामी सबैजनाको तर्फबाट स्वागत गर्न चाहन्छौँ। र आज नेपालबाट पनि एक दुईजना हाम्रो दाजुभाइहरू जोडिनु भएको छ, तपाईँहरूलाई पनि स्वागत हामी गर्न चाहन्छौँ। र कतिजनाहरू चाहिँ आज ग्रुपमा हुनुहुन्छ, तपाईँहरूलाई पनि हामी धेरै धेरै स्वागत गर्न चाहन्छौँ। परमेश्वरले सबैलाई सुरक्षा गर्नुभएको होस् भन्ने हामी प्रार्थना निरन्तर छ। र हाम्रो सेवा चाहिँ फेसबुकमा लाइभ छ, त्यसकारण हामीहरू परमेश्वरको उपस्थितिमा छौँ र हामीहरू सबैले परमेश्वरको आदर गरेर उपस्थित हुनुहोला। हुनको निम्ति हामी एकअर्कालाई सचेत गराउँ यो समयमा। ओके, एकचोटि म कनेक्ट गरिरहन्छु। दुईजना आउनुभएको रहेछ अझै। ओके, हजुर, ओके, हुन्छ, म यो समय तपाईँहरू सबैलाई म्युट गर्न चाहन्छु र हामी वचनको सेवामा जानेछौँ। तपाईँहरू सबैजनाले वचनको लागि रेडी रहनुहोला अब। र हामी वचनको लागि निम्ति हाम्रो बाइबलहरू खोल्नेछौँ, बाइबल रेडी गर्नेछौँ र हामी वचनको सेवाकाईमा अब जानेछौँ। हामीहरू सबै प्रार्थना गरौँ। ओके, आउनुहोस्, हामी परमेश्वरको सामुन्ने गइकन हामी प्रार्थनामा जानेछौँ। Hallelujah. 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 अच्छा, यहाँ अलिकति भ्यूमा केही प्रब्लम भएको छ। म हालेलुया, हालेलुया। किन यस्तो भयो आज? ओके, हुन्छ, यतिकैमा हामी जाउँ। हुन्छ, सबैलाई जय मसीह। आउनुहोस्, हामी परमेश्वरको सामु जानेछौँ र परमेश्वरको वचनको निम्ति हामी प्रार्थना गरौँ। परमेश्वर बाबा, हामी तपाईँलाई धन्यवाद, आदर, महिमा चढाउन चाहन्छौँ प्रभु। आजको वचन अब हामी हाम्रो बिचमा तपाईँले अब तोड्नुहुँदैछ। आजको वचनमा प्रभु तपाईँको आत्माको भरिपुरी, तपाईँको आत्माको प्रकाश हामीलाई दिनुहोस्। हामी हरेकको जीवनमा आज चाहिएको वचन, हाम्रो आत्माको निम्ति चाहिएको वचन हाम्रो जीवनमा दिनुहोस्। हामी यही प्रार्थना गर्दछौँ प्रभु। हरेकलाई तपाईँको अनुग्रहमा छोड्छु र माग्छु आशिष येशू प्रभुको नाममा, आमेन, आमेन। हालेलुया। हुन्छ, आउनुहोस्, हामी आजको वचन पस्किनको निम्ति हामी जानेछौँ। आजको वचनको शीर्षक छ पवित्र आत्माको बप्तिस्मा। तपाईँले शीर्षक सुनिसक्नु भएको छ। आजको वचनको शीर्षक पवित्र आत्माको बप्तिस्मा। र तपाईँहरूले यो वचन तपाईँले लेख्नुहोस् अथवा तपाईँले मुख्य मुख्य पदहरू तपाईँले टिप्नुहोस् र तपाईँहरू कतिजना सम्भव छ तपाईँले रेकर्ड गर्न सक्नुहुन्छ र कतिजनाले चाहिँ पछि सुन्न पनि सक्नुहुन्छ फेसबुकमा फेरि लाइभमा। रोमी 8:9 पदले भनेअनुसार यदि साँच्चै परमेश्वरको आत्मा तिमीहरूमा बास गर्नुहुन्छ भने तिमीहरू पापमय स्वभावमा होइन तर पवित्र आत्मामा हुन्छौ। तर कुनै मानिसमा ख्रीष्टको आत्मा हुनुहुन्न भने त त्यो उहाँको हुँदै होइन। यो वचनले के भन्दछ भन्दा यदि परमेश्वरको आत्मा तिमीहरूमा बास गर्नुहुन्छ भने तिमीहरू पापमय स्वभावमा होइन तर पवित्र आत्मामा हुन्छौ भनेर तपाईँ र मलाई परमेश्वरको वचनले यसरी भन्दछ। फेरि यसरी पनि भन्दछ, कुनै मानिसमा ख्रीष्टको आत्मा हुनुहुन्न भने त्यो उहाँका हुँदै होइन। यो वचनले यसरी भन्नु खोजिरहेको छ कि तपाईँ र मैले चाहिँ प्रभु येशूलाई विश्वास गरेको छौँ, हामीले उहाँलाई ग्रहण गरेका छौँ, त्यसकारण तपाईँ र ममा चाहिँ ख्रीष्टको आत्मा हुनुहुन्छ। हालेलुया। ख्रीष्टको आत्मा हुनुहुन्छ। परमेश्वरको आत्मा चाहिँ तपाईँ र ममा बास गर्नुभएको छ। परमेश्वरको आत्मा चाहिँ के छ? तपाईँ र ममा बास गर्नुभएको छ। वचनमा यसरी लेखिएको छ, विश्वासको सिल्ड, विश्वासको छाप चाहिँ पवित्र आत्मा हो। तपाईँ र ममा हरेकको जीवनमा पवित्र आत्मा बास गर्नुभएको छ। जब तपाईँले प्रभुलाई ग्रहण गर्नुभयो नि, त्यतिखेरै सट्टै पवित्र आत्मा प्रवेश गरिसक्नु भएको छ। पवित्र आत्मा चाहिँ तपाईँभित्र बास गर्नुहुन्छ। त्यसकारण तपाईँले येशूमा विश्वास गर्नासाथ पवित्र आत्मा तपाईँको जीवनमा आइसक्नु भएको छ। तर पवित्र आत्माको बप्तिस्मा भनेको चाहिँ के हो त? आज हामी यो विषयमा आज सुन्नेछौँ। पवित्र आत्माको बप्तिस्मा भनेको चाहिँ के हो त? Hallelujah, hallelujah. Okay, thank you, Jesus. Hallelujah. Hallelujah. मैले के Hallelujah. Hallelujah. Thank you, Lord. Okay. मैले तपाईँलाई भन्दैछु, भनिरहेको कुरा चाहिँ पवित्र आत्माको बप्तिस्मा भनेको के हो? What is the baptism of Holy Spirit? Holy Spirit baptism भनेको के हो? तपाईँले सबैले थाहा छ पानीको बप्तिस्माको विषयमा, र तपाईँले पानीको बप्तिस्मा चाहिँ पानीमा डुब्दछ र तपाईँको शरीरमा पानी भरिभरि हुँदै शिरसम्म पानीले नाग्छ, पानीले तपाईँलाई भर्दछ। त्यो चाहिँ पवित्र सरी पानीको बप्तिस्मा हो। अनि त्यसरी तपाईँले पानीको बप्तिस्मा लियो। पानीको बप्तिस्मा चाहिँ पानीले तपाईँलाई के गर्दछ? शिरबाट, शरीरबाट, जिउबाट ढाक्दै ढाक्दै गएर तपाईँलाई डुबाउँदछ।
त्यो चाहिँ पानीको बप्तिस्मा भयो। तर पवित्र आत्माको बप्तिस्मा चाहिँ त्यसको ठिक विपरीत, तपाईंभित्र रहनुभएको पवित्र आत्मा चाहिँ के छ, त्यो चाहिँ भित्रबाट यसरी भरिँदै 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 गएर तपाईँको मुखबाट, तपाईँको मनबाट, तपाईँको आत्माबाट चाहिँ त्यो चाहिँ के गरिदिन्छ, तपाईँको आत्माबाट चाहिँ पोखिन्छ। जब त्यो पोखिन्छ, तपाईँलाई त्यो भरिन्छ, तपाईँमा त्यो भरिएर पोखिनु चाहिँ पवित्र आत्माको बप्तिस्मा हो। जसरी पानीले तपाईँलाई भिजाएर भरेर तपाईँले डुबाउँछ, त्यसको ठिक विपरीत बाहिरबाट पानीले चाहिँ भिजाएर पानीको बप्तिस्मा भयो, तर पवित्र आत्माको बप्तिस्मा चाहिँ तपाईँभित्र रहनुभएको पवित्र आत्मा उहाँको शक्तिमा फैलिएर, उहाँको आयाममा फैलिएर, उहाँको वरदान र फलहरूमा फैलिएर त्यो चाहिँ यसरी हाम्रो आत्माबाट भरिँदै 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 गएर बाहिर प्रकट हुन्छ र हामी भरिन्छौँ। अनि त्यसलाई चाहिँ भनिन्छ पवित्र आत्मा। म आज तपाईँलाई यसै विषयमा प्रचार गर्न गइरहेको छु। तपाईँले त्यसकारण पवित्र आत्माको बप्तिस्मा चाहिँ बाहिर खोज्ने कुरा, यो चाहिँ भित्र खोज्ने कुरा, आत्मामा खोज्ने कुरा, भित्र आत्माबाट त्यस के छ भरिएर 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 त्यो चाहिँ प्रकट हुनु चाहिँ के हो? पवित्र आत्माको बप्तिस्मा हो। पहिलो कोरिन्थी 12:13 मा लेख्दछ, किनकि एउटै पवित्र आत्माद्वारा हामी सबैले एउटै शरीरमा बप्तिस्मा पाएका छौँ। यहूदी वा ग्रिक, कमारो वा फुक्का, सबैलाई एउटै पवित्र आत्माबाट पिउन दिइयो। बुझ्नु के त? पवित्र आत्माबाट तपाईँले पिउनु भएको छ। परमेश्वरको आत्मा चाहिँ तपाईँभित्र सट्टै प्रवेश गर्नुभएको छ। अनि तपाईँले पवित्र आत्माको सम्पूर्ण वरदान शक्तिहरू तपाईँभित्र पसेको छ। तर पवित्र आत्माको बप्तिस्मा चाहिँ तपाईँको जीवनमा जब उहाँको वरदान शक्तिहरू प्रकट हुन्छ, उहाँको शक्ति फैलिएर, उहाँको भनौँ उहाँको महिमा भएर, उहाँको इच्छामा चाहिँ उहाँको के हुन्छ, उहाँको शक्ति फैलिन्छ। जब उहाँको अभिषेक तपाईँको जीवनमा फैलिन आउँछ, अनि त्यो चाहिँ के गर्दछ, त्यो चाहिँ पवित्र आत्माको बप्तिस्मा त्यतिखेर हुन्छ। त्यसकारण तपाईँले चाहिँ पवित्र आत्माले के गरेको छ, ग्रहण गरिसकेको छ। यो कुरा पहिलो तपाईँले विश्वास गर्नुहोला। हरेक तपाईँले यो वचन जो जो सुन्दै हुनुहुन्छ, तपाईँले पहिलो एकदमै याद गर्नुपर्ने कुरा चाहिँ तपाईँले पवित्र आत्मा भित्र पाइसक्नु भएको छ, तपाईँको जीवनमा आइसकेको छ। अब तपाईँले कसरी पवित्र आत्माको बप्तिस्मा पाउने त भन्ने विषय हामीले सिकिरहेका छौँ। पवित्र आत्मा तपाईँभित्र हुनुहुन्छ, तर पवित्र आत्माको बप्तिस्मा भनेको भित्रको आत्मा चाहिँ के हो, फैलिएर, मैले भने भित्रबाट फैलिँदै फैलिँदै यो चाहिँ फुलेर उहाँको शक्तिमा वृद्धि भएर, उहाँको आयामहरू वृद्धि भएर, उहाँको वरदानहरू वृद्धि भएर तपाईँको जीवनबाट प्रकट हुन्छ। अनि त्यतिखेर हामी के गर्दछौँ, विभिन्न वरदानहरूमा त्यो के कुरा प्रकट हुँदा, जस्तो पहिलो कोरिन्थी 12:8-11 पदमा हामीले हेऱ्यौँ भने त्यहाँ कसैलाई शक्तिको वरदान, कसैलाई चङ्गाइको वरदान, कसैलाई बुद्धिको वरदान, कसैलाई वचनको वरदान, कसैलाई विश्वासको वरदान, कसैलाई के अन्य भाषाको वरदान, कसैलाई अन्य भाषाको अर्थ खोल्ने जस्ता वरदानहरू मानिसको जीवनमा परमेश्वरले दिनुहुन्छ। त्यो चाहिँ कतिखेर हुन्छ भन्दा तपाईँको जीवनमा जब पवित्र आत्माको बप्तिस्मा हुन्छ, बुझ्नु के त? शक्ति जब तपाईँको जीवनमा आउँदछ, त्यो चाहिँ शक्तिका कार्यहरू हुन्, परमेश्वरको होइन अलौकिक शक्तिको कुराहरू, परमेश्वरको आत्मिक आयामभित्र देख्ने कुराहरू, प्रकट गराउने रहस्यको कुराहरू तपाईँको जीवनमा प्रकट हुँदछ जब तपाईँको जीवनमा पवित्र आत्माको बप्तिस्मा हुँदछ। मर्कुस 1:7 र 8 पदमा यसरी लेख्दछ, बप्तिस्मा दिने यूहन्नाले पश्चातापको बप्तिस्माको रूपमा पानीको बप्तिस्मा दिइरहेका थिए। बुझ्नुभयो नि त? म एकचोटि पढिदिउँ मर्कुस 1 अध्यायको 7 र 8 पद। मर्कुस 1 अध्यायको 7 र 8 पद हामी पढौँ। तिनले यसो भन्दै प्रचार गरे, कसले? बप्तिस्मा दिने यूहन्नाले, जो म पछि आउनुहुन्छ उहाँ मभन्दा शक्तिशाली हुनुहुन्छ, अनि निहुरेर उहाँका जुत्ताको फित्ता फुकाउने लायकको म छैन। मैले तिमीहरूलाई पानीले बप्तिस्मा दिएको छु, तर उहाँले तिमीहरूलाई पवित्र आत्माले बप्तिस्मा दिनुहुन्छ। यूहन्नाले के भन्दछन्? बप्तिस्मा दिने यूहन्नाले चाहिँ मैले चाहिँ तिमीहरूलाई के गर्छ, पाप मोचन, पाप क्षमाको रूपमा पानीको बप्तिस्मा दिँदैछु, तर म पछि एकजना आउँदै हुनुहुन्छ जो चाहिँ मभन्दा के हुन्छ, महान हुनुहुन्छ, जसको जुत्ताको फित्ता बाँध्नको निम्ति म योग्य छैन। त्यति साह्रो उहाँ चाहिँ महान हुनुहुन्छ र उहाँले तिमीहरूलाई के गर्नुहुन्छ, पवित्र आत्माले बप्तिस्मा दिनुहुन्छ। अर्थात् आत्माको बप्तिस्मा उहाँले तिमीहरूलाई दिनुहुन्छ। त्यसकारण तपाईँले यो कुरा चाहिँ याद गर्नुहोस्, कसले बप्तिस्मा दिनुहुन्छ पवित्र आत्माको? पवित्र आत्माको बप्तिस्मा दिने चाहिँ येशू हुनुहुन्छ। हालेलुया, हालेलुया। त्यसकारण यहाँ बप्तिस्मा दिने यूहन्नाले यसरी लेखे कि म पछि जो आउँदै हुनुहुन्छ उहाँले नै तिमीहरूलाई अथवा विश्वास गर्नेहरूलाई के गर्नुहुन्छ? पवित्र आत्माको बप्तिस्मा दिनुहुन्छ। लूका 3:16 अझ यसरी लेख्दछ, म तिमीहरूलाई पानीले बप्तिस्मा दिन्छु। लूका 3:16 नै बप्तिस्मा दिने यूहन्नाको बारेमा यसरी लेखेको छ। उनीहरूले भन्छन्, म तिमीहरूलाई पानीले बप्तिस्मा दिन्छु, तर एकजना मभन्दा शक्तिशाली आउँदै हुनुहुन्छ। मभन्दा पछि जो आउँदै हुनुहुन्छ, जो उद्धारकर्ता हुनुहुन्छ, मुक्तिदाता हुनुहुन्छ, उहाँ एकदमै महान हुनुहुन्छ। उहाँले के गर्नुहुन्छ? जसको जुत्ताको फित्ता खोल्ने लायकको पनि म छैन, उहाँले तिमीहरूलाई पवित्र आत्मा र आगोले बप्तिस्मा दिँदै हुनुहुन्छ। हेर्नुहोस् है त, उहाँले के गर्दै हुनुहुन्छ? पवित्र आत्मा र आगोले बप्तिस्मा दिँदै हुनुहुन्छ। आत्माको भरिपूरी त्यतिखेर जब पाउनेछु, जब उहाँले तिमीहरूलाई पवित्र आत्मा र आगोले बप्तिस्मा दिनुहुन्छ। मैले तपाईँलाई आज फोकस गर्नु खोजेको चाहिँ यो पवित्र आत्मा र आगो चाहिँ कस्तो आगो हो, कस्तो आगो हो, जुन आगोले चाहिँ हामी के गर्दछौँ, हाम्रो जीवन बदलिन्छ। जुन आगोले चाहिँ हाम्रो जीवनमा के हुन्छ, चेन्ज ल्याउनेछ, हामी नयाँ गरी जन्मिन्छौँ। जब हामीमा त्यो आगो आउनेछ, हामी बदलिन्छौँ, हामी हिजोको होइन बेग्लै रूपमा हामी व्यक्तिहरू बन्दछौँ। अनि त्यस्तो आगोको विषयमा आज हामी सुन्दैछौँ। प्रेरित 1:3-5 पदमा म पढ्नेछु। आफ्नो दुःख भोगपछि धेरै अकाट्य प्रमाणद्वारा तिनीहरूका सम्मुख उहाँले आफैले जीवित प्रस्तुत गर्नुभयो। कसले प्रस्तुत गर्नुभयो? येशू प्रभुले। उहाँ क्रुसमा टाँगिएर गाडिएर च्यानमा र बौरी उठेपछि उहाँले के गर्नुभयो? आफैलाई 40वटा ठाउँहरूभन्दा बढी, 40 दिनभन्दा बढी समयसम्म उहाँले के गर्नुभयो? आफ्ना चेलाहरूका प्रकट हुनुभयो। अनि त्यसपछि के गर्नुभयो उहाँले? र त्यसपछि भन्नुभयो, 40 दिनसम्म जीवित आफूले प्रस्तुत गर्नुभयो र 40 दिनसम्म उहाँ तिनीहरूका देखा पर्नुभयो। 40 दिनसम्म, हेर्नुहोस् त, एकचोटि हो र दुईचोटि हो र एक दिन हो र 40 दिनसम्म आफ्नो चेलाहरूसँग प्रकट हुनुभयो। को? प्रभु येशू, पुनरुत्थान हुनुभएको प्रभु येशू, बौरी उठ्नुभएको प्रभु येशू आफ्ना चेलाहरूसँग प्रकट हुनुभयो। र तिनीहरूसँग भोजनमा बस्नुहुँदा उहाँले तिनीहरूलाई यस्तो आदेश दिनुभयो, तिमीहरू यरूशलेमबाट कतै नजाऊ, तर पिताले गर्नुभएको प्रतिज्ञाको प्रतीक्षा गर, यसबारे तिमीहरूले मबाट सुनिसकेका छौ। 5 पहिलो पद प्रेरित 1:5 पद फेरि पढ्नेछौँ। किनभने यूहन्नाले पानीको बप्तिस्मा दिए र अबको थोरै दिनमा पवित्र आत्मामा तिमीहरू बप्तिस्मा हुनेछौ। अबको थोरै दिनमा केमा तिमीहरूले पानीको बप्तिस्मा यूहन्नाबाट लियौ, तर अब चाहिँ तिमीहरू पवित्र आत्मामा बप्तिस्मा हुनेछौ। कसले भन्नुभएको छ यो? येशू प्रभुले, जसले जो गर्नुभयो पुनरुत्थान हुनुभयो, जो 40 दिनसम्म भन्दा बढी धेरै पटक आफ्नो चेलाहरूसँग उहाँ प्रकट हुनुभयो। हजुर, तपाईँहरू कतिजना एक्जिट हुने र फेरि इन गर्ने गरिराख्नु भएको छ, एकदमै त्यसो नगरिदिनु होला। मैले तपाईँलाई भन्दै खोजेको कुरा, भन्दै गरेको कुरा चाहिँ येशू प्रभुले आफैले आफ्ना चेलाहरूसँग यो कुरा भन्नुभयो कि तिमीहरू अब कतै नजानु, तर वेट गर्नु। किन वेट गर्नु भन्दा जब त्यो समय यस्तो समय थियो, प्रभु येशू अब स्वर्गतर्फ उहाँ उक्लिँदै हुनुहुन्थ्यो र प्रभु येशू चेलाहरू कहाँ उक्लिसकेपछि चेलाहरू एक्ला हुने थिए, उनीहरू टुहुरा हुने थिए, उनीहरू एक किसिमले डराएका एकदमै डरपोक मानिसहरूमा परिणत भइसकेका थिए। किन मानिसहरूले एकदमै उनीहरूलाई खोजिरहेका थिए, सबै संसारै विरोधी थियो उनीहरूको। र त्यसै समय आफ्नो मालिक, आफ्नो गुरु, आफ्नो प्रभु चाहिँ अब स्वर्गतिर उक्लँदै हुनुहुन्थ्यो। अनि त्यसकारण यो जानेर कि येशूले भन्यो, तिमीहरू कतै पनि नजाऊ, तिमीहरू छिन्न भिन्न नहौ, खलबल नहौ, तितर बितर नहौ, तर एकै ठाउँमा बसेर के गर, प्रतीक्षा गर। के को प्रतीक्षा गर? परमेश्वर पिताको प्रतिज्ञाको प्रतीक्षा। त्यो प्रतिज्ञा चाहिँ के हो? उहाँले भन्नुभयो त यूहन्नाको किताबमा 14 अध्यायमा हामी पढ्छौँ, तिमीहरू के, म स्वर्गमा जानु नै असल छ, म गएपछि म पितासँग बिन्ती गर्नेछु र उहाँले तिमीलाई एउटा सल्लाहकार पठाइदिनु हुनेछ र उहाँले तिमीलाई मैले भनेको सबै कुराहरू सिकाइदिनु हुनेछ। उहाँ चाहिँ के गर्नुहुन्छ, तिमीहरूको शक्ति, तिमीहरूको सबै सम्पूर्ण बुद्धि, तिमीहरूको साथ उहाँ नै हुनुहुन्छ। हेर्नुहोस् त, प्रभु येशूले यसो भन्नुभएको छ। अनि त्यही कुरा अहिले प्रभुले के गर्दै हुनुहुन्छ, आफ्नो चेलाहरूको रिमाइन्ड गराउँदै हुनुहुन्छ, सम्झाउँदै हुनुहुन्छ कि अब तिमीहरू कतै नजानु, नडराउनु, नथर्किनु, डरपोक नहुनु, तर एक ठाउँमा बसेर प्रार्थना गर, प्रतीक्षा गर। कुन घडीको? त्यो घडीको जब उहाँले के गर्नुहुन्छ, अनि पवित्र आत्माले तिमीहरूलाई बप्तिस्मा दिन्छ। अर्थात् मेरो आत्मा भन्नु खोजेको चाहिँ म चाहिँ यस्तो रूपमा आउनेछु, अब म आत्माको रूपमा आउनेछु र मैले तिमीलाई के गर्नेछु, बप्तिस्मा गर्नेछु, ब्याप्टाइज गर्नेछु, तिमीलाई शक्ति दिनेछु, तिमीलाई वरदान दिनेछु। र तिमीहरू अहिलेको जस्तो होइन, त अहिले अब तिमीहरू डराउन लागेको छौ, तर अब तिमीहरू डरपोक होइन, शक्तिशाली मानिसहरू हुनेछु भनेर येशू प्रभुले भन्दै हुनुहुन्छ। हेर्नुहोस् है त, प्रेरित 1:8 पदमा पनि यसरी लेख्दछ, पवित्र आत्मा आउनु भएपछि तिमीहरूले शक्ति पाउनेछौ। त्यस कारण मैले अघि भने पवित्र आत्माले र आगोले तिमीहरू बप्तिस्मा हुनेछ भनेर यूहन्ना लूका 3:16 पदमा हामीले पढ्यौँ। र प्रेरित 1:8 मा भन्छ, पवित्र आत्मा आउनु भएपछि तिमीले शक्ति पाउनेछौ। त प्रसङ्ग यो छ कि तपाईँ हामीहरू सबैजनाले पवित्र आत्मालाई पाएका छौँ, तर तपाईँ सबैजना चाहिँ त्यो शक्ति तपाईँमा छैन। सबै विश्वासीहरूमा त्यो शक्ति छैन। कारण के हो त भन्दा तपाईँको जीवनमा पवित्र आत्माको बप्तिस्मा भएको छैन भने तपाईँले त्यो शक्ति पाउन सकेको छैन। पवित्र आत्मा तपाईँमा भित्र हुनुहुन्छ, त्यसमा कुनै डाउट छैन। तपाईँ स्वर्ग पनि जानुहुन्छ, त्यसमा कुनै डाउट छैन। तर तपाईँको जीवनमा शक्ति आउनको निम्ति, तपाईँको जीवनमा जोस आउनको निम्ति, तपाईँको जीवनमा भरिपूरी आउनको निम्ति र तपाईँको जीवनमा ठुलो उत्साहका साथ सेवाकाई गर्नु, आफ्नो जीवन जिउनको निम्ति तपाईँलाई अब के चाहिन्छ? आगो चाहिन्छ, परमेश्वरको आगो चाहिन्छ, परमेश्वरको शक्ति चाहिन्छ। त्यो चाहिँ हो प्रेरित 1:8 मा पवित्र आत्मा चाहिँ आउनुहुन्छ, तर त्यतिखेर मात्रै शक्तिको साथ आउनुहुन्छ, शक्तिको कार्य हुन्छ जब उहाँ हाम्रो जीवनमा बप्तिस्मा हामीलाई दिनु, हामी बप्तिस्मा हुन्छ। हालेलुया, हालेलुया। त्यसकारण मैले अघि पनि भने कि यहाँ पहिलो कोरिन्थी 12:8-11 पदहरूमा वरदानहरूको कुरा, हामी त्यो वरदान हाम्रो जीवनमा हामीले पाउनेछौँ, तपाईँले पाउनुहुनेछ, तपाईँको जीवनमा शक्तिका कार्यहरू परमेश्वरले गर्नुहुनेछ र तपाईँ स्वयंले अनि शक्तिको कार्यहरू परमेश्वरको शक्ति मार्फत गर्नेछ। आउनुहोस् हामी एउटा पद पढ्नेछौँ फेरि, प्रेरित 2 अध्यायको 1-4। अहिलेसम्म हामीले यो पढ्यौँ, येशूले भन्दै हुनुहुन्छ कि अब तिमीहरू कतै नजानु, तिमीहरू चाहिँ यरूशलेममा एक ठाउँमा इकट्ठा भएर प्रार्थना गर्नु, प्रतीक्षा गर्नु, परमेश्वरको प्रतीक्षा गर्नु, पवित्र आत्माको प्रतीक्षा गर्नु, परमेश्वरको उपस्थितिको प्रतीक्षा गर्नु। र अब हामी एउटा पद, दुई तिनवटा पद पढौँ। आउनुहोस् हामी प्रेरित 2 अध्यायको 1-4 पदमा पढ्नेछु। तपाईँ ध्यान दिएर सुन्नुहोला है। जब पेन्तिकोसको दिन आयो, तिनीहरू सबै एकै ठाउँमा भेला भएका थिए। अनि स्वर्गबाट अचानक ठुलो बतासको झोक्का जस्तै एउटा आवाज आयो। कस्तो आवाज आयो? ठुलो बतासको झोक्का जस्तै, बुझ्नुभयो नि त, हावाहुरी जस्तो मानिसले सुने। अनि ठुलो बतासको झोक्का जस्तै एउटा आवाज आयो र तिनीहरू बसेको पुरा घरै भरिदियो। बुझ्नुभयो नि त, पुरा उनीहरूले यस्तो फिल गरे कि ठुलो हुरी बतास आएर पुरै घर भरियो, जहाँ उनीहरू बसेका थिए त्यो पुरै घर भरियो। अनि 3 अध्याय पदमा हामी पढ्छौँ, आगोका जिब्राहरू जस्ता तिनीहरूका देखा परे। के देखा परे? उनीहरूले उनीहरूको आत्माले यस्ता देखे, आगोको जिब्रोहरू, बुझ्नु त, आगोको लप्काहरू झर्दै गरेको। अनि उनीहरूको आत्माले यस्तो पनि फिल गरे, उसको आत्मिक कानहरूले, उनीहरूको आत्मिक आँखा र कानहरूले यस्तो फिल गरे कि पुरो बतासको ठुलो झोक्का झरिरहेको छ अनि पुरै घर भरिरहेको छ अनि आगोको लप्काहरू त्यहाँ झर्दैछ। अनि के गर्यो? आगोको जिब्राहरू जस्तो तिनीहरू देखा परे र भाग भाग भएर तिनीहरू हरेक माथि बसे। अनि तिनीहरू सबैजना पवित्र आत्माले भरिए र पवित्र आत्माले तिनीहरूलाई दिनुभएको उच्चारण बमोजिम तिनीहरू अन्य भाषाहरूमा बोल्न लागे। 5 पनि पढौँ। स्वर्गमुनि भएको हरेक देशबाट ईश्वर भक्त यहुदीहरू त्यसबेला यरूशलेममा बसेका थिए। तब यो आवाज सुनेर भिड जम्मा भयो। तिनीहरू आश्चर्यचकित भए, किनकि हरेकले आफ्नो भाषामा तिनीहरू बोलिरहेका सुन्यो। तिनीहरू सबै आश्चर्यचकित भएर अचम्म मानेर भन्न लागे, के यी बोल्नेहरू सबै गालिलीहरू होइनन्? हेर्नुहोस् त, गालिलका बासिन्दाहरू त येशूको के अरे क्रुसिफिकेसन पछि, येशूको मृत्युपछि गालिलीहरू भयङ्कर डराएका थिए। अब कोही पनि मानिसहरू गालिलमा जान चाहँदैन थिए। तर ती मानिसहरू अब यो घटनापछि, पेन्तिकोसको दिनपछि यस्तो भए कि तिनीहरू त भयङ्कर शक्तिमा, शक्तिशाली रूपमा परिवर्तन भए। र त्यो समयमा चाहिँ के भयो? स्वर्गबाट चाहिँ ठुलो के अरे बतासको झोका जस्तै आवाज आयो। बुझ्नुभयो नि त? पवित्र आत्माको आगमन चाहिँ त्यतिखेर भयो र ती आगोका जिब्राहरू जस्ता भएर देखा परे। अनि ती चाहिँ भाग भाग भएर मानिसका मध्ये, अर्थात् उनीहरूको आत्मिक आँखा र कानले यो देख्यो, आत्मिक कानले सुन्यो, आत्मिक आँखाले देख्यो। उनीहरूको आत्मा खोलियो। त्यसपछि उनीहरूको आत्मिक आँखा पनि खोलिए, कान पनि खोलिए, उनीहरूको हृदय खोलियो। र उनीहरू के भयो त्यसपछि? उनीहरू भाग भाग भएर उनीहरूमाथि बसे, हरेक माथि बसे। अनि तिनीहरू सबैजनालाई पवित्र आत्माले भरिए। बुझ्नुभयो? जब पवित्र आत्माको उनीहरूको माथि बप्तिस्मा भयो, उनीहरूको जीवनमा पवित्र आत्माले तिनीहरूलाई उनीहरू दिनुभएको उच्चारण बमोजिम उनीहरू त अन्य भाषाहरूमा बोल्न लागे। उनीहरूमध्ये राखा बखोरो र खोरिया लाबा सेखे रेखा खाखा खोरियन्दा बाबा रामासा खोरिया खाखा रोखा खाखा, अन्य भाषाहरूमा विभिन्न अन्य भाषाको वरदान उनीहरूको जीवनमा प्रकट भयो। त्यसकारण अब मानिसहरूले भन्न थाले, होइन यी मानिसहरू त गालीलका मानिसहरू होइनन्, यिनीहरू त डराइरहेका, डरको थरथर कामिरहेका त हिजोसम्म आज एक्कासी के भयो, यिनीहरू त शक्तिशाली एकदम जोसिलो मानिसहरू। हामीले त त्यसो त्यहाँ भएका मानिसहरूले उनीहरूले त्यस्तो रूपमा देख्छन्। त्यसकारण जब पवित्र आत्माको बप्तिस्मा भयो त्यतिखेरका 120 जना मानिसहरू थिए, 120 जना मात्र मानिसहरूमा थिए पुरै यरूशलेमभरि। र 120 जना मानिसहरूमा जब पवित्र आत्माको बप्तिस्मा भयो, त्यसपछि ती 120 जना मानिसहरू हरेकको जीवनमा बप्तिस्मा भएको कारणले, पवित्र आत्माको भरिपूरीको कारणले उनीहरू ठुलो शक्तिशाली रूपमा उनीहरू अब सेवाकाई गर्न थाले। र त्यसै बीच मध्येबाट पत्रुस उठेर के भन्छन् थाहा छ तपाईँलाई? पत्रुसले यसरी भन्छन्, अनि मानिसले भन्छन् यिनीहरू त डरपोक मानिसहरू थिए, यिनीहरू त कसरी यस्तो भयो, सायद यिनीहरू मदले माते, यिनीहरू त रक्सी भनौँ पिउने पेय पदार्थहरू खाएर यिनीहरूले मातेको र यसरी हल्ला खल्ला गर्दै होलान् भनेर मानिसहरूले सोचिरहेका थिए, भन्न लागे। अनि त्यो सुनेर पत्रुस खडा भएर भन्छन्, अनि पत्रुस त्यसको खण्डन गर्छन् र पत्रुसले नासरतको येशू ख्रीष्टको बारेमा प्रचार गर्न थाल्छन्। तर तपाईँले तल पढ्दै जानुभयो भने पत्रुसको प्रचारद्वारा त्यो एकै दिनमा चाहिँ 2-4 दिनमा, महिना होइन, एकै दिनमा 3000 भन्दा बढीले प्रभु येशूलाई ग्रहण गरे, 3000 भन्दा बढीले स्वर्गीय मुक्ति प्राप्त गरे, अनन्त जीवन प्राप्त गरे। तर त्यो कारण चाहिँ कसरी भयो भन्दा जब पत्रुस र उनीहरूको जीवनमा पवित्र आत्माको भरिपूरी भयो, परमेश्वरको ठुलो शक्ति उनीहरूको जीवनमा आयो, पवित्र आत्माको कार्यहरू हुन थाल्यो उनीहरूको जीवनमा, अन्य भाषाको कार्य, चङ्गाईको कार्य, विभिन्न वरदानको कार्य, प्रोफेसी, अगमबानीको कार्यहरू भयो। त्यसपछि उनीहरूले जब प्रचार गर्न थाले, मानिसको जीवनमा त्यसले काम गर्न थाल्यो, मानिसको मन बदलियो, मानिसको हृदय खोलिन थाल्यो। तसर्थ आज हामीले पनि के आवश्यक छ भन्दा पवित्र आत्माको बप्तिस्मा। तपाईँ प्रचार गर्न चाहनुहुन्छ अथवा तपाईँ प्रचार मात्र होइन घरै चलाउन चाहनुहुन्छ भने पनि तपाईँलाई पहिलो कुरा चाहिँ पवित्र आत्माको भरिपूरी तपाईँलाई आवश्यक छ। तपाईँको जीवनमा के कुराको एकदमै निराश छ, तपाईँको जीवनमा एकदमै खल्लो छ, तपाईँको जीवनमा कुनै जोस छैन भने तपाईँलाई आज सबभन्दा बढी चाहिने चाहिँ पवित्र आत्माको भरिपूरी, पवित्र आत्माको बप्तिस्मा। पवित्र आत्माले तपाईँलाई के गर्नुहुन्छ? बप्तिस्मा दिनुहुन्छ। उहाँको आत्मा भित्रबाट भरिएर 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 तपाईँलाई डुबाउनेछ। अनि तपाईँको जीवन भएको निराशहरू आशामा अनि कमजोरी शक्तिमा बदलिनेछ। अनि तपाईँले भन्न थाल्नेछ कि मेरो जीवनमा आनन्द छ, अरे म यो आनन्द म अरूलाई बाँड्न चाहन्छु भन्दै तपाईँ परमेश्वरको राज्यको तपाईँ प्रचार गर्न थाल्नेछ। हालेलुया। तसर्थ हामीहरूको निम्ति, हामी हरेकको निम्ति पवित्र आत्माको बप्तिस्मा आवश्यक छ। तपाईँ कतिजनालाई पवित्र आत्माको बप्तिस्मा भएको छैन भने तपाईँले आजैदेखि तपाईँले थाहा के अरे प्रार्थना गर्नुहोस्, बिन्ती गर्नुहोस् पवित्र आत्मासँग, तपाईँलाई पवित्र आत्मा भरिपूरी दिनुहुन्छ। पवित्र आत्माको भरिपूरीले चाहिँ तपाईँको जीवनमा के कुराको अभाव छ होइन, त्यो कुरालाई के गर्नेछ, तपाईँलाई प्राप्त गर्नु निम्ति शक्ति, जोस, जागर, सामर्थ्य, बुद्धि दिनेछ। मैले सधैँ भन्ने गर्छु, पवित्र आत्मा चाहिँ हाम्रो परमेश्वर हुनुहुन्छ। त्यसैले हाम्रो आराधनाहरूमा भन्ने गर्छौँ, हामी पवित्र आत्माको आराधना गरौँ। कसैले यसरी पनि भनेका छन्, पवित्र आत्मालाई आराधना गर्ने देश नै आशिषित बन्नेछ। बुझ्नुभयो नि त? त्यसकारण परमेश्वरको जीवन शक्ति सहितको जीवनमा परमेश्वरको शक्ति सहितको तपाईँ जीवन जिउन चाहनुहुन्छ, एक्स्ट्रा अर्डिनरी लाइफ, असाधारण जीवन, तपाईँको काम असाधारण, तपाईँको बोली असाधारण, तपाईँको गरेको बुद्धिका कुराहरू असाधारण, तपाईँको सेवाकै असाधारण गराउन चाहनुहुन्छ भने, जिउन चाहनुहुन्छ भने चाहिँ तपाईँको जीवनमा के आवश्यक छ? पवित्र आत्माको बप्तिस्मा आवश्यक छ। त्यस कारण जाँदा जाँदै तीनवटा कुराहरू म तपाईँलाई भन्न चाहन्छु। पहिलो, तपाईँले पवित्र आत्माको बप्तिस्मा माग्नुहोस्। तपाईँले पवित्र आत्माको बप्तिस्मा माग्नुहोस्। किन त भन्दा यो सबैको लागि हो। यो कुनै एउटा व्यक्ति, दुईटा, चारवटा पाइसकेको व्यक्तिको लागि मात्र होइन। Holy Spirit baptism is for all. सबैको लागि पवित्र आत्माको बप्तिस्मा हो। त्यसकारण तपाईँले माग्नुहोस्। दोस्रो, पवित्र आत्माको बप्तिस्मा एक पटक भए मात्र भएर हुन्न। एक पटक त तपाईँ बप्तिस्मा हुनुभयो, दुई चारवटा अन्य भाषामा बोल्नुभयो, तर त्यतिले मात्रै पुग्दैन। पवित्र आत्माको बप्तिस्मा चाहिँ दैनिक तपाईँको जीवनमा आवश्यक छ। पवित्र आत्माको भरिपूरी चाहिँ तपाईँको जीवनमा दैनिक आवश्यक छ। त्यसकारण तपाईँले दैनिक पवित्र आत्माको बप्तिस्मा माग्नुहोस् र तपाईँको चाहिँ पवित्र आत्मामा दैनिक बप्तिस्मा हुनुहोस्। तेस्रो कुरा, पवित्र आत्माको ताजा नयाँ बप्तिस्मा तपाईँले मागिरहनुहोस्। हालेलुया। पवित्र आत्माको नयाँ ताजा बप्तिस्मा, ताजा अभिषेक, fresh anointing, fresh wisdom, fresh power तपाईँले मागिरहनुहोस्। म तपाईँलाई ग्यारेन्टी दिन चाहन्छु, पवित्र आत्माले तपाईँलाई दिनुहुन्छ। आउनुहोस्, हामी आजको वचन अन्त्य गरौँ र हामी प्रार्थना गर्नेछौँ। परमेश्वरले तपाईँलाई यी सबै कुरामा आशिष दिनुभएको होस्। आउनुहोस्, हामी प्रार्थना गर्नेछौँ, हाम्रो शिरहरू झुकाउनेछौँ। म प्रार्थना गर्नेछु तपाईँको जीवनमा र तपाईँहरू कतिजनाको जीवनमा अहिले नै पवित्र आत्माले बप्तिस्मा गर्दै हुनुहुन्छ। Hallelujah, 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 hallelujah. पवित्र आत्मा परमेश्वर, हामी तपाईँलाई धन्यवाद दिन चाहन्छौँ प्रभु। तपाईँको उपस्थिति आज दिनुभयो परमेश्वर, धन्यवाद। आज कतिजनाको जीवनमा जुन चाहिएको वचन तपाईँले दिनुभयो, यसको निम्ति तपाईँलाई धन्यवाद प्रभु। पवित्र आत्मा परमेश्वर, आज हाम्रो बिचमा तपाईँको भरिपूरीको बारेमा आज हामी सुनेका छौँ र आज सुन्नेहरूको जीवनमा प्रभु तपाईँ वचन अनुसारै काम गर्ने परमेश्वर हुनुहुन्छ र अब वचन अनुसारै उनीहरूको जीवनमा काम गर्नुहोस्। आज जतिजनाको निराशाहरू छ त्यसमा आशामा बदल्नुहोस्। कमजोरीहरू छ, दुर्बलता छ, शक्तिमा बदल्नुहोस् प्रभु। अभाव र गरिबीलाई अनि प्रशस्तमा बदल्ने परमेश्वर तपाईँ नै हुनुहुन्छ। पवित्र आत्मा परमेश्वर, तपाईँको आगोमा बोल्दछु, हरेकको जीवनमा रिलिज गर्दछु, रिलिज गर्छु। लुका 3:16, उहाँले तिमीहरूलाई पवित्र आत्मा र आगोले बप्तिस्मा दिनुहुन्छ। तपाईँको आगोलाई म रिलिज गर्दछु येशूको नाउँमा र हरेकको जीवन पवित्र आत्माको भरिभरि म रिलिज गर्दछु येशूको नाउँमा। पवित्र आत्माको तपाईँको अभिषेक रिलिज गर्दछु हरेकको जीवनमा। आज कतिको जीवनमा प्रभु तपाईँको बप्तिस्माको निम्ति कतिजना धेरै समयदेखि प्रार्थना गर्दै हुनुहुन्छ। पवित्र आत्मा तपाईँको अभिषेक, बप्तिस्माको आगोलाई म अहिले नै रिलिज गर्दछु येशूको नाउँमा, येशूको नाउँमा, येशूको नाउँमा, येशूको नाउँमा। विभिन्न वरदानहरू रिलिज, वरदानहरू प्रकट, वरदानहरूको प्रकट, वरदानहरूको प्रकट, manifestation of the gifts of Holy Spirit. पवित्र आत्माको वरदानहरू अहिले नै प्रकट होइजाऊ भनेर, होइजाऊ भनेर म घोषणा गर्छु हरेकको जीवनमा। ओरा बासी खोरियान्दा बासी खेरे राखा कासो ठोरो खोरिया रा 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 रो रा रा बासी खेरे रा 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 खा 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 खोरियान्दा रा बा रे खे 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 लाप्रा खोरियान्दा बासी खे खोरियान्दा रा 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 होरिया रा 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 रा। Holy Spirit Lord, release your fresh anointing हरेकको जीवनमा, fresh anointing right now, right now, right now, fresh anointing, fresh fire हरेकको जीवनमा। पवित्र आत्माको नयाँ र ताजा अभिषेकमा बोल्दछु प्रभु, ताजा अभिषेक आज हरेकको जीवनमा प्रभु, यो चुनौतीसँग फेस गर्नको निम्ति, यो समयसँग लड्नको निम्ति तपाईँको शक्ति र भरिभरि दिनुहोस्। म यो प्रार्थना गर्दछु प्रभु, आज जतिजनालाई यो वचन सुन्नुभएको छ उहाँको जीवनमा एउटा नयाँ दिन र नयाँ अभिषेक र नयाँ बप्तिस्मा आएको छ, नयाँ दिन र नयाँ हृदय र नयाँ चङ्गाई आएको छ, नयाँ किसिमको काम ब्रेक थ्रुमा घोषणा गर्छु हरेकको जीवनमा। प्रभु तपाईँलाई हामी धन्यवाद चढाउँदछौँ प्रभु। आजको वचन, आज हामी जसै वचन सुनेका छौँ र गुनेका छौँ, हामी यही अनुसार जिउनको निम्ति हामीलाई सहायता गर्नुहोस्। पवित्र आत्मा तपाईँको उपस्थिति हरेकको जीवनमा आजदेखि एउटा ठुलो र शक्तिशाली रूपमा तपाईँले रहनुहोस्, राखिदिनुहोस्। धन्यवाद दिन्छु पवित्र आत्मा। प्रभु येशू तपाईँलाई धन्यवाद आजको वचनको निम्ति, आज हामीलाई अगुवाई गर्नुभएकोमा हामी तपाईँलाई धन्यवाद चढाउँदछौँ र सबै कुरामा तपाईँलाई महिमा दिन्छौँ र माग्छौँ येशू प्रभुको नाममा, आमेन, आमेन। ल हुन्छ, तपाईँहरू सबैलाई प्रभुले आशिष दिनुभएको होस् र आजको वचन हामी यहीँ राख्नेछौँ र हामी अर्को भागमा जाउँ। तुरुन्तै हामी प्रभु भोजमा जानेछौँ। हामी हरेक हप्ता प्रभुको सामुन्ने आउनको निम्ति र प्रभुको टेबलमा आउनको निम्ति प्रभुले हामीलाई यसरी मौका दिनुभएको छ। हामीहरू सबै प्रभुको टेबलमा जानको निम्ति तयार हौँ। तपाईँहरू सबै म्युटमै बसिदिनु होला केही समय। हुन्छ, म प्रभुको टेबलमा लानुको निम्ति तपाईँलाई सहायता गर्नेछु। हालेलुया। म एउटा पावर पोइन्ट सेयर गरौँ। हजुर, तपाईँको उहरू